Hello, namaste everyone. Good morning from Kathmandu. It's 11 AM now. अनि आज चाहिँ हामी काठमाडौँदेखि पोखराको यात्रा तय गर्ने क्रममा छौँ र आजको यात्रा चाहिँ डाँफे बसमा हुनेछ। We are waiting for the bus. बस आइपुग्न लागेको छ। So here is our bus. हामीले चाहिँ यात्रा सुरु गरिसकेका छौँ र अहिले भर्खरै हामी कलङ्कीबाट छुट्यौँ। यहाँ हाम्रो गुरुजी हुनुहुन्छ। दाजु, यसो त्यस्तै गरी अगाडिपट्टि चाहिँ यहाँ हाम्रो बाजुराको बस रहेको छ। अहिले चाहिँ ठ्याक्क 11:40 भइसकेको छ र हामी चाहिँ नागढुङ्गा चेकपोस्टमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ हाम्रो रियल जर्नी सुरु हुन्छ। यहाँनिर हाम्रो बालेन सिटी नेपाल। अहिले चाहिँ हामी ठ्याक्कै नागढुङ्गा टनेलमा आइसकेको छौँ। यहाँनिर कन्स्ट्रक्सनको काम हुँदैछ र अहिले चाहिँ यो जुन नागढुङ्गा नौबिसे सडक मार्ग छ, यसको चाहिँ एक्सपान्सनको काम भइरहेको छ र अलमोस्ट 90% जस्तो कामहरू चाहिँ सिद्धिसकेको छ यहाँ चाहिँ। अब यहाँबाट तल चाहिँ बाटो राम्रो नै रहेको छ। यता चाहिँ एक्सपान्सन भइसकेको छ र रोडको कन्डिसन पनि ठिक छ।
अहिले चाहिँ हामी ठ्याक्कै यो नागढुङ्गाभन्दा तलको पुलमा आइपुगेका छौँ र यो पुल चाहिँ साँघुरो भएको कारणले गर्दा दुईटा गाडी पास हुन नसकेर यहाँ चाहिँ सानो जाम लागेको छ।
Another bus spotted. यहाँनिर चाहिँ मालिकाको।
यहाँ चाहिँ हाम्रो फर्स्ट स्टप रहेको छ, यो सिक्रे खोलामा हामी छौँ यहाँ। This is the first stop for the day. र यहाँ रहेको छ हाम्रो बस। म चाहिँ हजुरलाई एक्चुअली सरल र यसको बाहिरी एक्सटेरियर ओभरभ्यू देखाउने छु है त। इन्टेरियर चाहिँ हामी नेक्स्ट स्टपमा हेरौँला। बाहिर चाहिँ अब यो बसको लिभरी चाहिँ एकदमै बवाल छ र बाटोमा पनि एकदमै रोड प्रेजेन्स क्रिएट गर्ने खालको छ। मलाई एकदमै नै मनपर्ने कलर र डिजाइन छ यसमा चाहिँ। म सरल र हजुरहरूलाई यसो ओभरभ्यू देखाउने छु अहिले चाहिँ। यो चाहिँ भाइकिङ 222 रहेको छ, पछाडिबाट यस्तो देखिन्छ। यस गाडी चाहिँ सिम्पल राम्रो छ। हामी चाहिँ अब करिब करिब दिउँसो निस्केको भएर बाटोमा चाहिँ खासै धेरै गाडीहरू भेट्दैन होला, तर सकेको जति भेटेको जति चाहिँ म हजुरहरूलाई देखाउने छु गाडीहरू। सायद अब पश्चिमबाट आएको बसहरू चाहिँ भेट्छौँ कि भन्ने आशामा छौँ। र दिन चाहिँ अलिकति ग्लुमी टाइपको छ, घाम अलि लागेको छैन। ल हुन्छ, अब see you on the ride है त। निस्किँदा निस्किँदा यहाँनिर चाहिँ मैले गोर्खाली एयर बस देखेँ, नेपालगञ्ज बर्दिया काठमाडौँ। अब गुरुजीले दामी पास हानिदिनु भयो। यहाँनिर हाम्रो जोयन एयर बस रहेको छ, वीरगञ्ज काठमाडौँ। बच्चादेखि नै त्यही बुढा प्रायः सबै टुरिस्टहरू गएको रहेछ है।
खोला आइपुगेका छौँ। र यहाँबाट यदि राइट लियो भने चाहिँ हामी लाचेनतर्फ पुग्छौँ र अगाडि चाहिँ मुगलिङको।
साइडमा चाहिँ हाम्रो भाइरल गाडी यहाँ सुनिल दाईको गाडी पनि छ। चाहिँ यहाँनिर रहेको छ र हाम्रो चाहिँ यहाँ रहेको छ। यिनीहरू चाहिँ हाम्रो भान्जा दाई हुनुहुन्छ, टिकटकमा फेमस। पोखरा निस्किन लाग्छ गाडी चाहिँ। यो चाहिँ हामी ठ्याक्क चुम्लिङटारमा खाना जान लाग्छौँ। हाम्रो बस त्यहाँ छ र मसँग यहाँ ऋषिजी हुनुहुन्छ। एकचोटि हाई भनिदिनु न त यता। र हामी चाहिँ खाना खान लाग्छौँ, यहाँ फिस खाना खान लाग्छौँ। यहाँनिर ताजा ताजा मोहिनी छ र माछा चाहिँ आउँदैछ। यो ठाउँमा चाहिँ मिठो पाउँछ खाना। हामी चाहिँ अब भर्खरै खाना खाएर फेरि पुनः यात्रा तय गर्ने क्रममा छौँ र आजको यस यात्राको लागि चाहिँ म हाम्रो आदरणीय दाजु प्रकाश श्रेष्ठलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। उहाँले चाहिँ यो सबै आजको यात्राको बन्दोबस्त मिलाइदिनु भएको हो। र हजुरहरूलाई यदि काठमाडौँदेखि पोखरा र पोखरादेखि काठमाडौँ यात्रा गर्नु परेमा चाहिँ डाफे एयर बसलाई सम्झिन सक्नुहुनेछ। हाम्रो चाहिँ डाफे एयर बसको सेवा दिवा रात्रि दुइटैमा रहेको छ र साथै देशको कुनै पनि ठाउँमा रिजर्भ जानु परेमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ म हजुरलाई तल नम्बर छोडिदिनेछु, त्यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसै गरी यो गाडीमा अभाइलेबल फिचर्सहरू भनेको चाहिँ यसमा टिभी छ, मिनरल वाटर पनि प्रोभाइड गरिन्छ र त्यस्तै गरी हरेक सिटमा चाहिँ यसमा सोफा सिटर पनि रहेको छ र यसमा चाहिँ नन स्टप नै एसी चलाइन्छ। र यतापट्टि एउटा गो बसको जस्तै कपी गरेको बस हामीले देख्न सक्दछौँ। र अब चाहिँ हामी फेरि पुनः यात्रा तय गर्ने क्रममा छौँ।
ठ्याक्कै बन्दीपुर केबल कार स्टेसनमा आइपुगेका छौँ र यहाँबाट हामी यदि लेफ्ट लियौँ भने चाहिँ माथि केबल कारसम्म जान सक्छौँ। So this is Dumre Bazaar guys. र यदि हामी यहाँबाट राइट लियौँ भने चाहिँ हामी बेसीसह, चामे, मनाङ जस्तो ठाउँहरू पुग्न सक्दछौँ र यदि स्ट्रेट गयो भने चाहिँ हामी पोखरा पुग्छौँ। Now enjoy some beautiful moments of Mugling Pokhara Highway है त।
घरकेले छाउनु पराल्न खरा छैन नि झिङ्गटी, घरकेले छाउनु पराल्न खरा छैन नि झिङ्गटी। हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति, हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु। धान सुक्यो रातले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रातले फकाउँछ काफले, जानु कि नजानु। बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर, बाँझो खेत बाली लगाउँछु भन्छ हालोले जोतेर। रित भातै दिन आँखाको चालमा नौ डाँडा काटेर, हौ भगाइको लान्छु भन्छ हौ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
झन् काफ्लेको गीत सुन्न पाइन्छ होला भनेर मन पराएको त गल्ती पो गरेँ कि क्या हो, गाउँदै गाउँदैन। त्यो अस्ति रुख चढ्दाखेरि गाएको गीत गाउन।
हा हा भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। ए भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। हौ नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर।
सुन है साथी दोधारमा परे, के गर्नु के गर्नु, देखाउने माया भगाउने माया कुन चाहिँ पत्याउनु। धान सुक्यो रातले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रातले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रातले फकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रातले फकाउँछ काफले, जानु कि नजानु।
हा हा भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। ए भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर। नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। हौ नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर।
सुन है दोधारमा परे के गर्नु के गर्नु, देखाउने माया भगाउने माया कुन चाहिँ पत्याउनु। धान सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु। धान सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु। धान सुक्यो रातले फकाउँछ काफले जानु कि नजानु। धान सुक्यो रातले फकाउँछ।
अहिले चाहिँ हामी ठ्याक्कै दमौली बजार आइपुगेका छौँ। यो चाहिँ तनहुँ जिल्लाको सदरमुकाम हो र पहिलाको हेरी चाहिँ अहिले दमौलीले पुरै रूप नै फेरेको छ। र अगाडि यो जुन डाँडा देखिरहेको छ, यो चाहिँ मानुङकोट डाँडा हो र पछिल्लो समयमा चाहिँ एकदमै प्रसिद्ध हुँदै गइरहेको छ। मान्छेहरू काठमाडौँ, चितवन, पोखराबाट चाहिँ यहाँ नाइट आउटको लागि आउने गर्दछन्। अर्ली मर्निङमा चाहिँ यहाँबाट एकदमै राम्रो भ्यू देखिन्छ त्यहाँ माथिबाट चाहिँ। र नेक्स्ट टाइम हजुरहरू पनि यो बाटो यात्रा गर्नुहुँदा चाहिँ यो ठाउँ पस्न नबिर्सिनु होला। अहिले चाहिँ यो लेफ्टपट्टि माथिपट्टि देखेको मन्दिर चाहिँ अकल्ला मन्दिर हो। यो चाहिँ तनहुँको एकदमै प्रसिद्ध मन्दिर हो। So this is third stop for the day. अहिले चाहिँ we are somewhere between Damauli and Pokhara. र हजुरहरूलाई म अब चाहिँ भित्री र बाहिर एकचोटि सरर ओभरभ्यू देखाउनेछु है त।
अब let's jump into the passenger section of this bus. यहाँनिर चाहिँ हामीले देख्न सक्दछौँ, हरेक सिट्सहरू हजुरहरूलाई सेमी स्लिपर सिट्सहरू दिएको छ, जुन चाहिँ सोफा सिट्स रहेको छ। माथिपट्टि हामीले यसमा स्टोरेज कम्पार्टमेन्ट देख्न सक्दछौँ। त्यस्तै गरी हरेक सिट्सको माथि चाहिँ यहाँनिर सिट मार्किङ दिएको छ। त्यस्तै गरी एडजस्टेबल एसी भेन्ट्सहरू नै दिएको छ। हजुरहरू आनन्दले सिट रिक्लाइन गरेर यात्रा गर्न सक्नुहुनेछ। र त्यस्तै गरी हजुरहरूलाई चाहिँ मिनरल वाटर पनि प्रोभाइड गरिन्छ र हरेक सिट्समा कप होल्डर अथवा वाटर बोतल होल्डर नै दिएको देख्न सक्दछौँ। र इन्टरटेनमेन्टको लागि हजुरहरूलाई यस बसमा टिभी पनि दिएको हामीले देख्न सक्दछौँ। गाडीको अगाडिको क्याबिन चाहिँ यस प्रकारको रहेको छ। साथै यस गाडीमा चाहिँ फ्री वाइफाईको पनि सुविधा रहेको छ र हजुरहरूको सेफ्टीको लागि चाहिँ यस गाडीमा सीसीटिभी सर्भेलेन्स पनि प्रोभाइड गरिएको छ। Just check out this majestic view of mountains.
5:56 PM अनि अहिले म पृथ्वी चोक झरिसकेको छु। बस चाहिँ यहाँ फ्युलिङको लागि पेट्रोल पम्पमा जाँदैछ र यात्रा चाहिँ एकदम नै आरामदायी र टाइमली भयो। त्यस्तै गरी हजुरहरूलाई पनि यात्रा गर्न मन छ भने तल म नम्बर छोडिदिनेछु, कृपया कन्ट्याक्ट गर्नुहोला। पछाडि चाहिँ यहाँनिर माउन्टेन्सहरूको सुन्दर दृश्य देख्न सक्नुहुन्छ। Okay, thank you for watching the vlog. See you.